यो हेर्नुहोस् त, विमानस्थलमा विदेश जाने युवाको लर्को छ। विदेश जानेको लर्को मात्र होइन, नेपालमा पसिना बगाउने युवाहरू पनि प्रशस्तै भेटिन्छन्। घन ठोक्ने, कैँची चलाउने र फलाम पगाल्न कोमल हातमा पसिना बगाइरहेका छन्। तिनैमध्येका यी हुन् दोलखा जिल्ला घर भएका पोखरामा फलाम पगालिरहेका दिनेश श्रेष्ठ। यो उमेरमा यसरी काम गरौँ, व्यवसाय गरौँ भन्ने चाहिँ कसरी आयो?
अब त्यो त यस्तो हो, अब हामी गरिब हो, अब गरिब परिवारबाट हुर्केको, अब त्यो त बिस्तारै बिस्तारै जाने होला नि भनेर हुन्छ कि भनेर गरे हो क्या अरे।
उनी उमेरले 19 वर्ष मात्रै भए। उनी गरिबीलाई चिर्नका लागि नेपालमै पसिना बगाउन रात दिन नभनी फलाम जलाइरहेका छन्। अब यो हेर्नुहोस् त उनको मेहनत। उनको यो मेहनत तपाईलाई मन पर्यो भने यो भिडियो एक सेयर गरिदिनुहोला र उनको सम्मान स्वरूप एक कमेन्ट गरिदिनुहोला र तपाईले उनको यो मेहनतलाई सम्मान गर्नुहुन्छ भने एकचोटि उनको मोबाइलमा घन्टी बजाइदिनुहोला। तपाईको नाम चाहिँ के हो नि?
मेरो दिनेश श्रेष्ठ।
घर चाहिँ कहाँ तपाईँको?
मेरो दोलखा।
दोलखा।
हजुर।
दोलखाबाट काठमाडौँ जानुभयो, काठमाडौँबाट तपाईँ अहिले पोखरासम्म आइपुग्नु भएको छ।
हजुर।
यही काम गर्नका लागि, व्यवसाय गर्नका लागि।
हजुर हजुर, यही कामको लागि। हजुर।
उमेर कति भयो तपाईँको?
मेरो अहिले 19 वर्ष भयो।
19 वर्ष।
हजुर।
19 वर्षको उमेरमा तपाईँले यो एउटा काम गरिरहनु भएको छ।
हजुर।
यो जुन केबाट बन्छ यो चाहिँ?
यो हाम्रो चाहिँ फलामबाट।
फलामबाट?
हजुर।
फलामबाट।
हजुर।
तपाईँ आफैले बनाउनुहुन्छ कि तपाईँ आफैले गर्नुहुन्छ?
आफैले हो, आफैले। हजुर, आफैले गर्ने छु।
अब यो तपाईँ यस्तो फरक फरक व्यवसाय हुन्छ,
यो
हजुर।
यो गमलाको स्ट्यान्ड बनाइरहँदाखेरि तपाईँ कसरी यो पेसामा आउनुभयो र अहिले कस्तो छ?
अहिले चाहिँ ठिकै छ यस, अब खासै त अहिले त मार्केट त छैन क्यारे।
खासै मार्केट त्यस्तो मार्केट चाहिँ छैन भन्नु खोज्नुभयो।
मार्केट अहिले त्यस्तो छैन, अब बिस्तारै बिस्तारै होला नि भनेर।
अब घर घरमा धेरैले माटाका गमला, सिमेन्टका गमला राखिरहेका हुन्छन् होइन?
हजुर।
ती गमला भन्दाको सामान्य रूपमा राख्नुभन्दा यो स्ट्यान्डमा राख्नु के फरक हुन्छ? अलिक लामो भनिदिनु के हुन्छ?
यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि अब माटोमा राख्दा चाहिँ तपाईँको अलि फोहोरहरू हुने भयो, सफा गर्न अलिक गाह्रो हुने भयो। अनि हाम्रो यसमा चाहिँ सफा गर्नको लागि अनि हेर्दा नि राम्रो देखिन्छ।
गमलाहरू फुट्दैन, सुरक्षित हुन्छ।
फुट्दैन, गमलाहरू फुट्दैन, सुरक्षित पनि हुन्छ।
जस्तो को को हुनुहुन्छ यहाँ अहिले तपाईँ चाहिँ?
यहाँ चाहिँ अहिले म नै हो, एक्लै नै हो।
एक्लै हुनुहुन्छ।
हजुर, एक्लै नै हो।
कति टाढा छ यहाँबाट तपाईँको गाउँ चाहिँ?
अनि यहाँबाट 2 दिन लाग्छ।
2 दिन लाग्छ है।
हजुर, 2 दिन लाग्छ।
यो उमेरमा यसरी काम गरौँ, व्यवसाय गरौँ भन्ने चाहिँ कसरी आयो?
अब त्यो त यस्तो हो, अब हामी गरिब हो, अब गरिब परिवारबाट हुर्केको, अब त्यो त बिस्तारै बिस्तारै जाने होला नि भनेर हुन्छ कि भनेर गरे हो क्या अरे।
सुरुमा चाहिँ तपाईँ काठमाडौँमा सिक्नुभयो,
सुरुमा काठमाडौँमा सिकेको।
त्यो सिकेपछि तपाईँ पोखरासम्म अहिले आइपुग्नु भएको छ र पोखरामा तपाईँले अहिले यो गमलाको यो स्ट्यान्डहरू हो है, स्ट्यान्डहरू बनाइरहनु भएको छ।
हजुर। हजुर हजुर। हजुर।
यो तपाईँ भठा तपाईँले यो बनाइरहनु भएको छ भन्ने कुरा जसरी अहिले हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ, यो चिज चाहिँ तपाईँले अहिले थाहा पाउँदाखेरि अहिले तपाईँलाई यहाँ कसरी सम्पर्क गर्ने र तपाईँ भठा कसरी लिन आउने,
हजुर। हजुर। हजुर।
केही नम्बर छ तपाईँले भन्नका लागि?
ए, मेरो नम्बर छ 9825733195। हाम्रो डेलिभरी धरी नै हुन्छ।
ए, डेलिभरी पनि गरिदिनुहुन्छ?
डेलिभरी पनि गरिदिन्छु।
अन्तभन्दा सस्तो हुन्छ यहाँबाट लाँदाखेरि?
हजुर, अन्तभन्दा अलिक सस्तै हुन्छ। हजुर।
तपाईँले सस्तै गर्नुहुन्छ।
सस्तै नै गरिदिन्छु, हामी आफैले बनाएर बेच्ने हो, सस्तै हुन्छ।
के के बनाउनुहुन्छ नि अरू अन्य चाहिँ योभन्दा?
मैले फलाम सम्बन्धी सबै गर्छु। तपाईँको यो घर आइसिएको घरहरूको railing, shutter, channel gate, steel, फलाम सम्बन्धी सबै गर्छु।
सबै गर्नुहुन्छ।
हजुर।
पोखरामा यति धेरै ठुल्ठुला घरहरू छन्, प्रत्येक घरमा गमलाहरू देखिन्छ।
हजुर। हजुर।
उहाँहरूलाई तपाईँ भठा बोलाउनका लागि अथवा यहाँसम्म मसित स्ट्यान्ड छ भनेर भन्नका लागि के भन्न चाहनुहुन्छ? उहाँहरूलाई लिन आउनका लागि कहाँ आउने, यो ठाउँ चाहिँ लोकेसनै सोध्नुभयो भने कहाँ आउने भनेर भनिदिनुहुन्छ?
हजुर। ए, हाम्रो चाहिँ लोकेसन चाहिँ हाम्रो चाउथे, ए पोखरा 14 चाउथे, सिट भण्डार अगाडि ठ्याक्कै अपोजिट।
ए, सिख भण्डारको पोखराको चाउथेको चोकमा आएपछि चोकबाट
हजुर, यता भोटे चौतारा जानेपट्टि ठ्याक्कै चोकबाट लगभग ए 100-150 किलोमिटर ए मिटर।
100-150 मिटर, 100-150 मिटर।
हजुर हजुर।
यता तपाईँको अगाडिपट्टि तपाईँको यो पसलभन्दा अगाडि केही छ?
ए सिट भण्डार छ।
र ए शीत भण्डार, शीत भण्डारको अगाडि आएपछि ठ्याक्कै यहाँ आउन सकिन्छ होइन?
हजुर हजुर। हजुर हजुर।
दसैँ पनि लागिरहेछ अब होइन, चाडबाड लागिरहेछ, मानिसहरूलाई यो गमलाहरू राख्नका लागि सामानहरू चाहिएला।
दसैँ, हजुर दसैँ। हजुर।
तपाईँको नम्बर कति भन्नुभयो अरे?
9825733195।
ए ओके। यी ठुला र साना छन् नि, यो ठुल्ठुलो यो कालोमा यो ठुला ठुला अलि अल्का छन् नि, यसमा कतिवटा गमला अट्छ खास चाहिँ?
हजुर हजुर। यसमा चाहिँ हाम्रो 6वटा अट्छ।
6वटा भन्नाले तल एउटा दुईवटा यसरी हो।
हजुर हजुर। यहाँ एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा, छवटा, यहाँ बिचमासम्म गरेर छवटा।
ए अनि यिनीहरूमा
यसमा नि पाँचवटा हो क्या अरे, एउटा दुईवटा तिनवटा चार पाँचवटा।
भन्नाले यो आइटम आइटम बनाउनु भएको छ फरक फरक तरिकाको।
हजुर हजुर आइटम हजुर हजुर, फरक फरक तरिकाले बनाइरहेको छु।
जस्तो यो यतापट्टिको हेरौँ न यी है, यो चाहिँ तपाईँले पात पनि बनाउनु भएको रहेछ यसको है।
ए हुन्छ हस्। हजुर, यो पात चाहिँ रेडिमेड ल्याउने हो क्या?
ए रेडिमेड पाइन्छ?
रेडिमेड पाइने हो।
यो बनाएर तपाईँले यो बनाइसकेपछि
हजुर हजुर।
ए
अनि हाम्रोमा चाहिँ पिङहरू झुलाहरू नि सबै बनिन्छ फलाम सम्बन्धी।
चाहिने फलाम सम्बन्धी चाहिने मेटलका सामानहरू बनाउने सम्बन्धी सबै बनाउनुहुन्छ।
हजुर, सबै बनाउँछु।
जस्तो यो चाहिँ के बनाउनु भएको?
यो चाहिँ झुला हो।
ए झुला भनेको?
पिङ।
ए पिङ, पिङ, ठिक ठिक ठिक।
हजुर हजुर हजुर
ए जस्तो तपाईँको उमेरका मान्छेहरू होइन, हाम्रा उमेरको मान्छेहरू चाहिँ नेपालमा भन्दा पनि बाहिर जाऊँ, बाहिर गएर केही गरौँ, बाहिरै जाऊँ भयो, नेपालमा केही छैन भन्ने हुन्छ कि।
हजुर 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 हजुर
तपाईँ चाहिँ यहीँ एउटा व्यवसाय गर्छु भनेर जुन पोखरामा आएर एउटा 19 वर्षको यो उमेरमा होइन यो गरिरहनु भएको छ, यो प्रेरणा चाहिँ कसरी आयो, म नेपालमै यहीँ गर्छु व्यवसाय भन्ने चाहिँ कसरी सोच्नुभयो?
हजुर हजुर। यस्तो हो, अब नेपालमा पनि आफूले केही दुःख गऱ्यो भने हुने रहेछ। मलाई चाहिँ त्यही नै लाग्यो। अब विदेश जानेमा विदेश जाने वहाँ गएर नि दुःख गर्ने नै हो, यहाँ नेपालमा बसे पनि दुःख त गर्ने नै हो। अब यहीँनिर नि हुने रहेछ, ठिकै छ। अब
लगभग आम्दानी कति जति हुन्छ सर? त
आम्दानी ठिक ठिकै हुन्छ, अब त्यस्तो धेरै त हुँदैन। अब त्यही हो, खाना बस्नलाई ठिकै हुन्छ।
दर्शकवृन्दहरूलाई हामी पनि भन्छौँ, यी गमलाका स्ट्यान्डहरू जति छन्, एकजना युवाले जो पोखरामा बसेर यसरी आफ्नो कला आफ्नो मेहनत गरिरहेका छन् र यसरी बनाइरहेका छन्। तपाईँलाई चाहिएको छ भने हामीले यो स्क्रिनमा पनि तपाईँलाई नम्बर देखाइदिएका छौँ, यो नम्बरमा फोन गरेर माग्नुहोला। र उहाँले भन्नुभएको छ हाम्रो डेलिभरी पनि हुन्छ भनेर, म उहाँको तपाईँले कहाँ भन्नुहुन्छ त्यो ठाउँसम्म लिएर आइदिन्छु भनेर भनिरहनु भएको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। उहाँले तपाईँलाई जति चाहिन्छ, धेरै चाहियो भने पनि उहाँले अर्डर अनुसार बनाएर तपाईँको कहाँ ल्याइदिनुहुन्छ। जस्तो केही मान्छेलाई अलिक धेरै नै चाहियो भने पनि तपाईँले बनाएर त्यसरी
हजुर हजुर, हामीले धेरै नै अब यो सोरुममा पनि चाहियो भने अर्डर गर्दा हुन्छ, हामीले बनाएर ल्याइदिनु सक्नुहुन्छ।
जस्तो सोरुममा कसैले बेच्न चाहनुभयो आफैले लगेर, तपाईँले होलसेलमा दिनुहुन्छ?
हजुर हजुर। होलसेलमा दिन्छु मैले।
ए
हजुर।